चिया बगान त अलिक पर भन्छ होला, यहाँ चाहिँ के भन्छ? खतरा खतरा रहेछ त, पुरै सेतै रहेछ त यहाँ त। यस्तै खालको लाउँछु होइन, अनि यो हाफ प्यान्ट लाउँदा हुँदैन यस्तै खालको? सुहाउँदैन मलाई? के हो यस्तो लाउँदा हाफ प्यान्ट? यस्तो लाउँदा मलाई सुहाउँदैन त, कहिले काहीँ लाउँदा के हुन्छ त अनि? लगाउँ यस्तो, अलि ठुलो साइजबाट सोधौँ। फेरि दादाले कराउनुहुन्छ होला।
यस्तो लाउनु नि, लामै भयो।
यस्तो?
लामै भयो।
कति लाउनु हौ लामो चाहिँ अनि? आयो, माऱ्यो सारा। यस्तैबाट यस्तो लाउँछु होइन, यस्तै मन परिरहेको थियो कि अस्ति मङ्गलबारेमा पनि, तर मलाई हुने थिएन कि, मलाई हुने चाहिँ थियो, तर यो यस्तो बुट्टा चाहिँ कालो र सेतोबाट थियो होला हौ। राम्रो छ त यो पनि। आऊ त उनीहरू। टप्सहरू चाहिँ खतरा खतरा रहेछ, साइज साइजको रहेछ नि। तपाईँ नै हो यहाँको? यो त मलाई हुँदैन नि, यस्तो मलाई हुने छैन, अलिक ठुलो लाग्छ।
ठुलैबाट हो यो, हुन्छ।
हजुर?
हुन्छ कि ठुलैबाट?
टाइट हुन्छ नि, हुँदैन यो त। बच्चाको कुर्तीहरू छ? बच्चाहरूलाई हुने चाहिँ 7-8 वर्षकोलाई हुने।
कुर्ती?
यस्तो कलरबाट होइन, यस्तैबाट। कताबाट? यस्तैबाट, यस्तैबाट। अलिक ठुलोबाट निकालिदिनु न। सानो, तिमी चाहिँ उस्तो लाउँछौ? के भयो त, बेहुलाले जस्तो लाउँदा भइगयो नि अनि। निकालिदिनु त भाइ छ भने। कुर्तीहरू पनि कस्तो राम्रो राम्रो रहेछ हौ नि।
यो चाहिँ राम्रो रहेछ।
यो? यो चाहिँ होइन, यो चाहिँ। यिनीहरू चाहिँ कसरी हो कुर्तीहरू चाहिँ? लौ त्यहाँ पक्रिदिनु त। यस्तोबाट लगाउँ, यस्तोबाट लगाउँ ल।
ब्ल्याकमा मात्रै।
ब्ल्याकमा मात्रै? हिजो पनि भेट्नु त भेटेको थिएँ कि, तर ब्ल्याकमा मात्रै थियो क्या। यस्तोबाट चाहिँ यो राम्रो छ नि त नि कलर। हुँदैन, अलिक सानै हुन्छ नि।
खै। ट्रायल रुम छैन नि भित्र?
छैन।
बच्चाहरूको पनि छ कि छैन?
ए।
पक्रिराख न एकछिन। 7-8 वर्षको छोरीलाई हो। लिनु त भाइ। बन्द गरिदिनु भाइ। र साथीहरू, मैले चाहिँ यहाँ पाइनँ, मैले भने जस्तो। अब उता मिसन मार्केटतिर जाँदैछु, के हुन्छ हेरौँ त।
साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चाहिँ पाउने हो कि यहाँ पनि अब भेटिन्छ कि भेटिँदैन है। यत्रो खोजिसक्यौँ कि मेरो लागि चाहिँ जसोतसो मैले मिलाएर चाहिँ मैले किनेँ होइन, तर नानीको लागि चाहिँ भेटिनँ है साथीहरू मैले चाहिँ। अनि यहाँनिर चाहिँ अलिकति हाम्रो सामान किन्नुपर्ने थियो नि त, घर किन्न हाल्नु आँटेको नि त, अनि त्यसको लागि अलिकति प्लेन सिट रेडिमेड किन्नु आँटेको थियौँ। अनि त्यही भएर हामी चाहिँ अहिले यहाँ आएको छौँ। यहाँ आएको छौँ, सामान चाहिँ भित्र छ। यहाँ चाहिँ बुट्टा लिन आएको थियौँ, अघि ल्याइदिन्छु है भनेर भन्नुभएको थियो, ल्याइदिनु भएको रहेन रहेछ। अनि यहाँ माथि कतानिर लिनु जानुभएको छ कि, म चाहिँ पर्खिरहेको छु है। हिँड्दा हिँड्दा हैरान भयो आज त म पनि। हिँड्दा हिँड्दा खोज्दा खोज्दा हैरान भएँ, तर पाइनँ होइन। भरे मैले मात्र लगेँ भनेर चाहिँ रिसाउन बेर छैन है मेरो छोरी। सेतो उसको व्हाइट कलरको सर्टहरू त छ, अब भयो भने त्यही लगाइदिन्छु म। के हुन्छ हेरौँ। अब म त चाहिँ टक्कसँगले चाहिँ जानुपर्ने हुन्छ। अनि घर मैले चाहिँ नानी छोडेर आइरहेको छु, रिसाक्यो होला। गाह्रो छ हौ, गाह्रो छ, पर्खिनु जस्तो नराम्रो मलाई अरू केही लाग्दैन। कति बेला गएर आउने हो पनि। यसरी मोबाइल पक्रेर नि कस्तो हात बलेर आउँछ भने नि। यसरी पछाडिबाट देखाउन त सजिलो लाग्छ कि, यसरी अगाडिबाट पक्रिँदै चाहिँ हिँड्न एकदम गाह्रो लाग्छ मलाई। र साथीहरू, अघि चाहिँ यहाँ अर्को पसलमा गएको छौँ कि हामी, त्यहाँनिर चाहिँ ल्याइदिनु भएको रहेन रहेछ। त्यो माथि बुट्टा हाल्नलाई हुन्छ नि टिनमा, प्लेन सिट कि के भन्छ हौ त्यसलाई, जे भए पनि रेडिमेड पाउँछ नि त अहिले त गरेकै, अनि पाइएन नि त। अनि त्यहाँबाट अहिले चाहिँ अर्को पसलमा आइरहेको छौँ हामी। नानी नलिकन आएको, ल्याएर हिँड्न पनि झ्याउ लाग्ने, मै मात्र होला हौ, ल्याएर हिँड्न पनि झ्याउ लाग्ने, नलिआउँदा पनि के भएन के भएन जस्तो हुने क्या मलाई चाहिँ नि, टेन्सन लाग्ने नलिआउँदा पनि, दिमाग खराब हुने छ कि छैन यहाँ चाहिँ फेरि अब हो। यहाँ चाहिँ पाइन्छ जस्तो छ है, त्यस्तै कुरोमा चाहिँ। छ। छ अरे। गजब गजब हे। कति अल्गो मान्छे रहेछ हौ।
डिजाइन यस्तै चाहिएको क्या।
ल है साथीहरू, हामी चाहिँ घर फर्क्यौँ है। मकै लानु पर्यो भनेको मकै पनि थिएन, प्लेन सिट टिनको बुट्टा पनि पाइएन पनि होइन, नानीलाई बुट्टा पनि पाइएन, मलाई मात्र पाइयो।
मकै पनि पाइएन। मकै पनि पाइएन।
के गर्न पाइएन?
मकै पनि पाइएन।
मकै पनि पाइएन। सामने एकैचोटि गएछ पुरा जस्तो छ है, भुटुटु भुटुटु पारेर। ओहो, मेरो गाडीहरू त कत्रो कत्रो नि यहाँ त ट्रकै ट्रक। होइन। ओहो, बाई बाई काठमाडौँ जाने यात्रीहरूलाई। आज चाहिँ एकदम भिड भइरहेछ है, तमोक पनि एकदम टाइटै थियो, यता बाटोतिर पनि टाइट टाइटै छ। अब यहाँबाट उता चाहिँ हुँदैन जस्तो। होली रे होली रे खेल्न थालेछ यहाँ हाम्रो बोर्डिङको नानी बाबुहरूले चाहिँ। मेरो छोरी पनि लट भएर आइरहेको होला। मेरो छोरी चाहिँ पुरैसँग ल्याएर होली खेल्छु भनेर चाहिँ नि उयो लगाइवरी गएको छ क्या।
हिल सिल लाएर म त मेरो छोरी जस्तो त कोही पनि छैन होला हौ। रातिमा चाहिँ यहाँ लाइट बलेर दामी देखिन्छ। दमकमा झन् अहिले कस्तो राम्रो बनाएको छ नि लाइट बालेर। लाइट बालेर भनेपछि लाइट लगाएर त्यहाँ ठ्याक्कै कहाँदेखि के रोड अरे, थाना रोड कि के पो भन्छ, भन्न पनि आउँदैन मलाई ठ्याक्कै। बेलुका आउनुपर्छ कि यस्तो दामी देखिन्छ कि। अझै त्यस्तै 9 बजी चाहिँ 8-9 बजीतिर चाहिँ त्यस्तो खासै मान्छे पनि हुँदैन नि त, अनि त्यति बेला चाहिँ कस्तो राम्रो देखिन्छ। बेसरमा रहेछ। मैले चाहिँ टिकटकमा देखेको थिएँ नि त कुर्तीहरू नानीहरूको लागि कस्तो राम्रो राम्रो टक्क टक्कसँगले, टिकटकमा देखेको जस्तो चाहिँ हुँदैन रहेछ है। यति दमक चारौँ कि हामीले कुर्ता खोज्नलाई, तर पाइएन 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 ए पाइएन। चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, सुनेको दरबार, सुनेको दरबार सुनेको दरबार गरेर। चिन्ने ओइ आछि म अहिले म फेरि नि म भोलि मात्र खेल्ने हो नि फेरि।
त्यहाँ त लाग्यो अब लुगा माथि।
त टेढीलाई नि फेरि अर्कोलाई चाहिहाल्यो झोला फेरि। के गरेको बहिनीलाई चाहिँ सबै लगाइदिएर न अब नुहाउन मिल्छ।
त्यो त जोगी आयो जान्छ होला, जोगीसँग झोला बोकेको देखाउनु चाहिहाल्छ।
नानी नगर न हौ छोरी हौ।
आमालाई पो लगाइदिन्छ कि।
मम्मीले दली दली गर त, मम्मीलाई दली दली गर, मम्मीलाई गर।
लगाइदिएन भने दिपानी। दिपानी काकालाई
है नगर नानी, लाउनु हुँदैन।
लाउनु हुँदैन। हुँदैन। के भनेको त
सानो काका क्रिस्चियन होला। ए सानो
म पो क्रिस्चियन हो।
सानो काका होइन।
के खाएको त अहिले चाहिँ? खोइ
चिउरा र मासु
तपाईँले पकाउनु भएको? खोइ
कहाँबाट मासु ल्याउनु भएको?
रक्सी पुऱ्याइदिनु न भाइ भन्नुहुन्छ नि।
यस्तो हुलिया बनाएर आफूले रङ लगाएर आफूले दल्दै बस्यो कि क्या सबै हो?
बहिनीलाई दल्दै कि मैले उसले
खोकेको छैन नानीले? खोकेको छैन, खालि खुट्टा हेर यो फलमहरूको टुक्रा पर्छ भने।
ए सबै सर्ट भन्नु
के हो? फोन कहाँ राख्नुभएको हौ? ल अर्को चाहिँ दिनु न, हात धोइदिनु पर्छ हौ सुरुमा। के खानुभयो खाजा? भोक लाग्यो
मासु चिउरा।
आउनुभयो?
ओ
नदल्ल्याउ न नानी भाइलाई।
खोकिरहेको छ, नुहाइदिनु मिल्दैन। अहिले लुगा फेरिदिएको फेरि सुन्दैन।
यसलाई के गर्नु हौ?
कसलाई?
फेरिदिएको।
यसलाई के गर्नु अब, मुख धोइदिए राख्यो नि अब।
दिपानी। गर्दै भरे सुन्दैन।
भनेको मान है, ठुलो मान्छेले भनेको मान नि, बरु आफै दल्दै बस। सबै लुगातिर रङ लगाइसक्यो।
अघि एकचोटि फेरि सफा गरिदिएको।
यो चाहिँ सुतेको छैन?
यो कस्तो सुत्ने
ए
धन्यवाद।
सुत्ने खालको
लग्छु ल, लग्छु ल।
आउँदाखेरि त छोरीहरूको हालत त यस्तो भइरहेको रहेछ त। तिम्रो लागि त कुर्ता भेटिएन नि। हुँ गरेर हुन्छ अब नभेटेपछि दमकै चारेको छाप छापी। अब के जहाँ गयो त्यही लानु पर्ने?
स्कुल चाहिँ को गइदिन्छ?
स्कुल को गइदिन्छ? हजुर ल दिदी, अब के गर्नु यो मान्छेलाई हेर त।
लाग्छ हौ।
लु जाउँ भित्र जाउँ। ल साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ होइन। एक दुईवटा कुरो चाहिँ भएन मैले भने जस्तो। हेलो तेरो टाउको। ल साथीहरू, यति भन्दै हजुरहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु। लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै बाई बाई।